भैँसीको आक्रमणबाट बाघको मृत्यु भएको छ। सुन्दै अचम्म लाग्ने है, कलियुग हो यो कलियुग, कलियुगमा जे पनि हुन्छ भन्थे, सायद हो रहेछ क्या है। बाघको आक्रमणबाट भैँसीको मृत्यु भएको अथवा बाघले आक्रमण गरेर भैँसीलाई खाएको लगायतका खबरहरू त हामीले धेरै सुन्ने, पढ्ने, देख्ने, भिडियोहरूमा हेर्ने गरेका थियौँ। तर यहाँनिर यस्तो घटना भएको छ कि भैँसीको आक्रमणबाट बाघकै मृत्यु भएको छ। मकवानपुरको मनोहरी गाउँपालिका वार्ड नम्बर 6 को घटना रहेको छ। भैँसीको आक्रमणबाट बाघको नै मृत्यु भएको छ। यसबारेमा हामी विशेष चर्चा गर्न लागिरहेका छौँ र एउटा बाघको चाहिँ भैँसीको आक्रमणबाट मृत्यु भएको हो र मनोहरी 6 प्रतापपुर बस्ने बलबहादुर राईको चाहिँ जस्ताको छानो भएको गोठमा भैँसीलाई बाघले आक्रमण गरेको थियो। भैँसीलाई आक्रमण गर्न चाहिँ बाघ आएको थियो, तर उल्टै भैँसीको आक्रमणमा परेर चाहिँ बाघ चाहिँ मृत्यु भएको छ। अर्थात् भैँसी एक्लै देखेपछि बाघ चाहिँ भैँसीलाई खानको लागि आक्रमण गर्न आएको थियो, तर भैँसीले प्रतिकार गर्दा बाघको नै उल्टै निधन भएको खबर हो यो। र सोही गोठमा मृत अवस्थामा चाहिँ बाघ फेला परेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले सो जानकारी गराउनु भएको छ। बाघ बुढो भएकोले भैँसीसँग जुझ्ने क्रममा मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ र घटनाको विषयमा जानकारी हुन साथ इलाका प्रहरी कार्यालय मनोहरी र पर्सा राष्ट्रिय निकुञ्जको टोली चाहिँ घटनास्थलमा पुगेको थियो र निकुञ्जको टोलीले घटनास्थलको अवलोकन गर्दा बाघ बुढो भएकोले भैँसीले बाघलाई चाहिँ आक्रमण प्रतिकार गर्दा भनौँ न हान्दाखेरि चाहिँ मृत्यु भएको भनेर मृत्यु भएको हुन सक्ने देखिएको छ। र चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको सेक्टर सौराहा ब्यारेकबाट आएको नेपाली सेनाको टोलीले मृत बाघको जिम्मा लिएर गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले चाहिँ जानकारी गराएको। यस क्रममा पछिल्लो समय चाहिँ मकवानपुरको मनोहरी गाउँपालिकामा जङ्गली जनावर बाघ, गैँडा, हात्ती लगायतको आक्रमण बढ्दो क्रममा रहेको छ। यो क्षेत्रमा सर्वसाधारण जङ्गली जनावरको त्रासमा चाहिँ बस्न विवश भइरहेको खबर पनि रहेको छ। र यहाँनिर चाहिँ भैँसीको आक्रमणबाट बाघको चाहिँ निधन हुनु एउटा के भन्छ यसलाई होइन, कसैको चाहे त्यो जेसुकै होस् मृत्यु आफैमा राम्रो होइन, चाहे त्यो बाघको होस्, चाहे भैँसीको होस्, चाहे हामीले जीवनयापन गर्ने हाम्रा चाहिँ शत्रुकै किन नहोस्, मृत्यु नहोस् भन्ने नै परिकल्पना हो सबैको। तर यहाँनिर चाहिँ भैँसीको आक्रमणबाट चाहिँ बाघको निधन भन्न साथ हामीले त होइन विभिन्न प्रकारको चाहिँ एनिमल च्यानलहरूमा देखिरहेको अवस्था रहेको थियो कि भैँसीहरू अथवा जनावरहरू चाहिँ बाघको आक्रमणबाट चाहिँ मृत्यु भएको र बाघको चाहिँ आहारा बन्न विवश भइरहेको अवस्थामा चाहिँ आफूलाई आक्रमण गर्न आएको, त्यही पनि दाम्रोले बाँधेर राखिएको हुन्छ भैँसी त, बाघ त बाँधिएको थिएन, तर त्यो अवस्थामा पनि भैँसीले चाहिँ बाघलाई कसरी मार्न सफल भयो त, कसरी मार्यो त होइन, यो एउटा धेरै नै चिन्ताको विषय रहेको छ। यसमा चाहिँ बाघ बिरामी हुनुपर्छ अथवा बाघ रोगी हुनुपर्छ, बाघ भोको हुनुपर्छ र भोकै भए पनि अब खाली पेट भएपछि चाहिँ आक्रमण गर्न आएको अवस्थामा मृत्यु भएको हुनुपर्छ। जे होस्, यो एउटा चाहिँ एउटा अलिकति रोचक जस्तो अथवा आश्चर्यजनक प्रसङ्ग चाहिँ यहाँहरूमा चाहिँ हामीले राख्यौँ। कस्तो लाग्यो तपाईँलाई यो विषय? Thanks for watching. हाम्रो यस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ कि अथवा हाम्रो चाहिँ पेजबाट हेर्दै हुनुहुन्छ कि जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो साथमा जोडिनुहोला। Thanks for watching. नमस्ते।